भनाइहरू राख्नुभन्दा अगाडि सभापतिको अनुमति चाहन्छु। सभापति महोदय, जलवायु परिवर्तन भनेको के हो? जलवायु परिवर्तन भनेको पृथ्वीको मौसममा आएको फेरबदलाव हो। हिजो आज पृथ्वीको मौसम परिवर्तनको क्रम बदलिँदै गइरहेको छ। कुन मौसम कति बेला सुरु हुन्छ भन्नै सकिँदैन। समयमा वर्षा हुँदैन, कतै अति वर्षा र हिमपात भएर बाढी पहिरोको समस्या आउँछ भने कतै कम वर्षा हुन्छ, कतै वर्षै नभएर सुक्खा लाग्छ, कतै वर्षै नभएर सुक्खा लाग्छ। वातावरण सन्तुलन छैन, जसका नकारात्मक असर मानिसहरूको जीवनमा परिरहेको हामीले हाम्रो आँखाले नै देख्न सकिन्छ, जसका कारण मानिसहरूले कष्टव्यापी जीवन बिताउनुको साथै ठूलो क्षति बेहोर्नु परेको छ। यो सबै जलवायु परिवर्तनको कारण हो। जलवायु संवेदनशील राष्ट्रहरूमध्ये एउटा राष्ट्र नेपाल पनि हो। तर यो आज हाम्रो देशको मात्र नभई एउटा विश्वव्यापी समस्याको रूपमा देखिएको छ। जलवायु परिवर्तनको विषयलाई लिएर वैज्ञानिकहरू पनि अत्यन्तै चिन्तित छन्। जलवायु परिवर्तन प्राकृतिकै कारण अथवा मानवीय गतिविधिका कारण हुँदै आइरहेको छ। प्राकृतिक रूपमा हुने ज्वालामुखी विस्फोट पनि यसको एक कारण हो। त्यसै गरी ओजोन सूर्यको विषालु किरण रोक्ने वायुमण्डलको तह हो। यो पातलो हुँदै गएर सूर्यको किरण सिधै पृथ्वीमा पर्ने हो भने हाम्रो वातावरणलाई नराम्रो असर पर्नेछ। एकातिर जनसङ्ख्या वृद्धिले गर्दा वन जङ्गल मासिँदै गइरहेको छ भने अर्कोतिर विज्ञान विकासले निर्माण कार्य र कल कारखाना बढाउने क्रम जारी छ। यस्ता मानवीय गतिविधिले गर्दा माटो, पानी, वायु र ध्वनिसँग सम्बन्धित प्रदूषण तीव्र रूपमा बढिरहेको छ। विषालु रासायनिक पदार्थले गर्दा माटो, हावा, पानी पनि दूषित भएको छ। यी सबै मानव सृजित समस्याहरू हुन् जसका असर मानव जातिहरूमा देखिरहेको छ। त्यसै गरी मौसम परिवर्तनको कारणले गर्दा जलधाराहरू पनि सुक्दै गइरहेको छ। कृषि क्षेत्रमा बाली नाली लगाउनका लागि बाली नलगाउन सक्ने अवस्था सिर्जना भएको छ। देशको अर्थ अवस्था नै नराम्रोसँग प्रभावित भएको छ। पशु पन्छीहरू लोपप्रिय हुँदै गइरहेको छ। मानिसहरूमा जातक रोगहरू थपिँदै गएर जान खतरामा परेको छ। सभापति महोदय, यो पृथ्वी हामी सबैको सुन्दर संसार हो। मानव जाति लगायत सबै प्राणीहरूको वासस्थान हो। भूमि, वायु र जल हामी सबैको बाँच्ने आधार हो। हाम्रो पुर्खाहरूको समयमा हाम्रो यो धरती स्वर्ग झैँ लाग्थ्यो, किनभने उनीहरू प्रकृतिमा रमाउँथे। बोट बिरुवा जोगाउनु पर्छ, पशु पन्छीको संरक्षण गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्थे। त्यसैले त्यति बेला प्राकृतिक सुन्दर थियो, वन जङ्गलहरू स्पष्ट थिए, कल कारखाना थोरै थिए, मानिसहरू निरोगी र स्वस्थ थिए। तर आज भने मानिसहरूले पृथ्वीलाई मानव जातिको बसोबासका लागि मात्र प्रयोग गरिरहेको छ। मानिसहरू सबैभन्दा बुद्धिमानी प्राणी हो। त्यसले गरेका वैज्ञानिक उत्पादनले, वैज्ञानिक आविष्कारले उसको सुख चैन बढाएको छ। अन्त्यमा अब म के भन्न चाहन्छु भने हामी सबै मानव जातिहरू एकजुट भएर यस असरको समाधानतिर लाग्नुपर्छ। यस असरको विज्ञान प्रविधिको विकासले अपनाएको यी सबै विज्ञान विकासले असर यी सबै अपनाउनु पर्ने हुन्छ। यसलाई अझै पनि नियन्त्रण गर्न सकिएन भने हामी सबैको भविष्य गम्भीर समस्यामा पुगेर हामी सबैको अस्तित्व खतरामा पर्न सक्दछ। यति भन्दै म मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। कक्षा 10 मा अध्ययनरत बहिनी।